नमस्कार, बी न्युजमा स्वागत छ। म प्रतीक्षा कार्की। सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। उपल्लो तमघास माविमा अन्जु बस्नेतको सम्झनामा 3 लाखको अक्षयकोष स्थापना, रकम हिनाबिना नहुने भनाई। आर्थिक अभाव हुँदा गुल्मी दरबार 5 का राणाको उपचार कठिनाई, सहयोग गरिदिन अपिल। मालिकामा सञ्चालित निशुल्क स्वास्थ्य शिविरको मंगलबार दोस्रो दिन 100 जनाले गराए स्वास्थ्य जाँच। र प्रदेश स्तरीय अन्डर 16 क्रिकेट प्रतियोगितामा गुल्मीको विजय सुरुवात। बुधबार बिहान 9 बजे गुल्मीले रूपन्देहीसँग खेल खेल्ने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। उपल्लो तमघास माध्यमिक विद्यालयमा अन्जु बस्नेतको सम्झनामा 3 लाखको अक्षयकोष स्थापना भएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा रहेको उपल्लो तमघास माध्यमिक विद्यालयमा स्वर्गीय अन्जु बस्नेतको सम्झनामा उनका परिवारले 3 लाखको अक्षय कोषको स्थापना गरिदिएको हो। स्वर्गीय बस्नेत लामो समयदेखि उनलाई मृगौलामा समस्या देखिएको थियो। त्यसपछि उनको उपचार परिवारले गर्दै आएका थिए, तर उनलाई परिवारले बचाउन सकेन। त्यसपछि उनको उपचारका लागि सामाजिक अभियन्ता तिलक बस्नेत, प्रकाश बस्नेत र सूर्य बस्नेत, कृष्ण बस्नेत, देवबहादुर बस्नेत र कृष्ण बस्नेतहरूले उनको उपचारका लागि देश तथा विदेशमा सहयोगको अपिल गरी रकम सङ्कलन गरेको अभियन्ता तिलक बस्नेतले बताउनुभयो। तर उनको ज्यान भने बचाउन नसकिएको तिलक बस्नेतले बताउनुभयो। स्वर्गीय अन्जु बस्नेतको बुवा नेत्र बहादुर बस्नेतले छोरी बचाउनलाई आफूले धेरै प्रयास गरे, तर दैवको हातबाट बचाउन नसकेको बताउनुभयो। मानवताको भावनाले आफ्नो छोरी बचाउन सहयोग गर्ने सबैप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो।
गर्छौँ भन्दा भन्दा पनि गर्न सकिएन। प्रयासरत रहँदा रहँदै पनि अहिले मेरो छोरीको नाममा यस विद्यालयमा रहेको अक्षय कोषले अब जेहेन्दार विद्यार्थी त्यस्तालाई सहयोग होस्, हामीलाई पनि यस विद्यालयमा सधैँ आउने सम्झना होस्।
साथै छोरीले अध्ययन गरेको विद्यालयमा आफूले अक्षय कोष स्थापना गरेको बताउनुभयो। विद्यालयकी प्रधानाध्यापक पिङ्की भूषालले विद्यालयको नाममा अक्षय कोष स्थापना गरेकोमा खुसी व्यक्त गर्नुभयो। विद्यालयले 3 लाखको वार्षिक ब्याजबाट आउने रकममा विद्यालयमा अध्ययन गर्ने जेहेन्दार तथा गरिब विद्यार्थीहरूलाई पुरस्कार दिने प्रधानाध्यापक भूषालले बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा रेसुङ्गा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष नारायण सुनारले स्वर्गीय अन्जु बस्नेतलाई बचाउन नसक्दा दुःख व्यक्त गर्नुभयो। मान्छेको जन्म भएपछि मृत्यु हुने प्राकृतिक नियम भएको बताउनुभयो। विद्यालयलाई सम्झेर अक्षय कोष स्थापना गर्नुभएकोमा कुनै किसिमले रकम हिनामिना नहुने उहाँले बताउनुभयो।
समितिले अक्षय कोष विद्यालयको यो काम र त्यो कामको बहानामा कुनै पनि हालतले त्यो छुन र चलाउन पाउँदैन। यो पनि म तपाईँ अहोरात्र खटेर जुन चाहिँ सङ्कलन गर्नुभयो अभियन्तालाई म स्मरण गराउन चाहन्छु।
कार्यक्रममा जनप्रतिनिधि जुना विश्वकर्मा, दीपक थापा तथा समाजसेवी र पत्रकारको उपस्थिति रहेको थियो। विद्यालयका सहायक प्रधानाध्यापक बाबुलाल मरासिनीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।
नेपाल पत्रकार महासंघ गुल्मी शाखाको चैत्र 25 गते बुधबार हुने निर्वाचनका लागि लोकतान्त्रिक तथा प्रगतिशील संयुक्त प्यानल र प्रेस चौतारी प्रगतिशील प्यानल बीच प्रतिस्पर्धा हुने भएको छ।
प्रेस चौतारी माधव समूह, प्रेस युनियन र प्रेस संगठन नेपालको संयुक्त लोकतान्त्रिक साझा प्यानलका तर्फबाट टोपलाल अर्यालको अध्यक्षतामा उम्मेद्वारहरू चुनावी मैदानमा छन् भने ओली समूहको प्रेस चौतारी प्रगतिशील प्यानलका तर्फबाट अनिल खत्रीको अध्यक्षतामा उम्मेद्वारहरू चुनावी मैदानमा छन्। दुवै प्यानलका उम्मेद्वारहरू चुनावी प्रसार प्रसारमा व्यस्त छन्। संयुक्त लोकतान्त्रिक तथा प्रगतिशील साझा प्यानलको तर्फबाट अध्यक्ष टोपलाल अर्याल, उपाध्यक्षमा रेशम कुँवर, महिला उपाध्यक्षमा सीता भण्डारी, सचिवमा प्रेम सुनार, सहसचिवमा तिलाचन पाण्डे, समावेशी सचिव तेजेन्द्र श्रेष्ठ, कोषाध्यक्षमा कौरव खत्री रहनु भएको छ। साथै सदस्यहरूमा महेश बोहरा, हुमाकान्त पोखरेल, रमेश विश्वकर्मा, मनोज कार्की, सरस्वती जीसी, यादव गेवाली, हेमलाल भण्डारी, डिबी खड्का रहेका छन्। यस्तै ओली नेतृत्वको प्रेस चौतारीमा अध्यक्षमा अनिल खत्री, उपाध्यक्षमा कृष्ण अन्जान गेवाली, महिला उपाध्यक्षमा अम्बिका आचार्य, सचिवमा ज्ञानबहादुर महतरा, सहसचिव अर्जुन भण्डारी, समावेशी सहसचिव लोकप्रसाद छन्तेल, कोषाध्यक्ष नारायण प्रभात मरासिनी रहनु भएको छ। यस्तै सदस्यहरूमा गंगा खड्का, अजय खड्का र सूर्य सुनार रहनु भएको छ। निर्वाचन मिति नजिकिँदै गर्दा दुवैतर्फबाट चुनावी गतिविधि बढ्दै गएको छ। पत्रकारिता पेसालाई मर्यादित र उत्तरदायी बनाउने लगायतका योजनाका साथ उनीहरू चुनाव मैदानमा छन्। यसअघि उपाध्यक्ष पदमा रहनुभएका अध्यक्ष पदका उम्मेद्वार अनिल खत्रीले श्रमजीवी नेतृत्व सहितका पत्रकार महासंघका लागि आफूलाई मतदान गर्न आग्रह गर्नुभयो। उहाँले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका लागि लाग्ने समेत बताउनुभयो।
पत्रकारिता पेसालाई मर्यादित र उत्तरदायित्व बनाउने उद्देश्यका साथ मेरो उम्मेदवारी रहेको छ र पत्रकारिता क्षेत्रमा देखिएका विभिन्न खाले विकृति विसङ्गति लगायतलाई अन्त्य गर्दै ग्रामीण बस्तीमा रहेर पत्रकारिता लगायत विभिन्न मिडियामा काम गर्ने सञ्चार क्षेत्रका साथीहरूलाई श्रमजीवी पत्रकारिता ऐन कार्यान्वयन गराउने मेरो अर्को उद्देश्य रहेको छ र लगायत विभिन्न सञ्चार माध्यममा लोक कल्याणकारी विज्ञापन लगायतका क्षेत्रमा पनि पछिल्लो समय राज्यबाट आउनेलाई हाम्रो तर्फबाट त्यसलाई पनि बढाउनुपर्छ भन्ने मान्यताका साथ मेरो उम्मेदवारी रहेको छ। र अर्को चाहिँ म विगत लामो समयदेखि क्रियाशील पत्रकारिता क्षेत्रमा रहेर काम गरिरहेको छु र यो मेरो उम्मेदवारी क्रियाशील साथीहरूलाई महासङ्घको नेतृत्व दिनुपर्छ र क्रियाशील साथीहरूले महासङ्घमा गइसकेपछि उहाँहरूको समस्याहरू विभिन्न खाले समस्याहरू हुन्छन् जुन पत्रकारिता गर्ने एउटा चाहिँ अभियानको क्रममा हामीले पनि भोग्दै आएका छौँ र ती भोगाइलाई मैले चाहिँ नेतृत्वमा गइसकेपछि पुरा गर्ने बाचा लिएको छु र सम्पूर्ण चाहिँ मतदाता हाम्रो चाहिँ यस पत्रकार महासङ्घमा आबद्ध साधारण सदस्य साथीहरूलाई सही ठाउँमा चाहिँ मतदान दिनका लागि र एउटा चाहिँ क्रियाशील पत्रकारको नेतृत्व गर्नका लागि अवसर दिनुहुनेछ भन्ने अभिलाषाका साथ मैले चाहिँ मतदान गर्नका लागि हार्दिक अनुरोध पनि गर्दछु।
संयुक्त लोकतान्त्रिक तथा प्रगतिशील साझा प्यानलको तर्फबाट अध्यक्ष पदमा उम्मेद्वार टोपलाल अर्याल यसअघि जिल्ला शाखा गुल्मीको सचिव पदमा हुनुहुन्छ। उहाँले विशुद्ध पत्रकारको हक हितका लागि काम गर्ने बताउनुभयो। उहाँले पत्रकारितामा देखिएका प्रवृत्तिको न्यूनीकरणका लागि सधैँ लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
म यहाँभन्दा अगाडि पनि नेपाल पत्रकार महासङ्घ गुल्मीको कार्यसमिति सदस्य, सहसचिव, सचिव पदमा कार्यरत भएर राम्रोसँग अनुभव लिएको छु र मलाई राम्रोसँग थाहा छ कि श्रमजीवीहरूको जिल्लाको स्थिति के छ, श्रमजीवी पत्रकारहरूको उनको पीडा के हो, कसरी चाहिँ श्रमजीवीहरूको पेसागत हकहितलाई चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने विषयमा म धेरै पहिलादेखि चिन्तित थिएँ। सक्रिय पत्रकारिता गर्ने विषयमा मैले वकालत गर्दै आउँथेँ। अन्त धेरै ठाउँमा दूर दराजमा रहेका हाम्रा सूचनाहरू, समाचारहरू जो उत्पीडनमा परेका समुदायहरू छन्, जो चाहिँ समस्यामा परेका व्यक्तिहरू छन्, जो विपदमा परेका मान्छेहरू छन्, तिनको चाहिँ सम्बन्धित ठाउँसम्म पुगेर रिपोर्टिङ गर्नुपर्छ, जिल्लाको सत्य तथ्य स्थिति बाहिर ल्याउनुपर्छ, भ्रष्टाचार अनियमितताको विषयहरूलाई हाम्रा इस्यु बन्नुपर्छ भनेर मैले बारम्बार वकालत गर्दै आइराखेको थिएँ। त्यही विषय जो हाम्रो पेसागत हकहित र व्यावसायिक पत्रकारितालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मूल उद्देश्य हो र मैले आफूले पनि पत्रकारको हकहितको मा वार्ता वकालत गर्ने र जुन व्यावसायिक बनाउने, जुन पत्रकारहरूको जुन व्यावसायिक पत्रकारहरू उत्पादन गर्ने र उनीहरूको पेसालाई अझ अझ मजबुत बनाउनको लागि उनीहरूको क्षमतामा चाहिँ विकास गर्ने किसिमका जुन कार्यक्रमहरू ल्याउने मेरो खास उद्देश्य छ र मैले यही उद्देश्य र यही अपेक्षा राखेर खास गरी मेरो नेतृत्वको प्यानललाई विजय बनाउनको लागि हामी लागिराखेको छ। आम जो पत्रकार महासङ्घ गुल्मीका साधारण सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो प्यानललाई अत्यधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
यही चैत्र 25 गते बुधबार हुन गइरहेको नेपाल पत्रकार महासंघ केन्द्र, प्रदेश र जिल्लाको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन समितिले जनाएको छ। सबै पत्रकारहरूलाई जितका लागि हाम्रो पनि शुभकामना।
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5 अमर अर्वाथोक निवासी राणा टोलका लेखबहादुर राणाको आर्थिक अभावका कारण उपचारमा कठिनाई भएको छ।
आर्थिक अवस्था निकै कमजोर भएका 51 वर्षीय राणाको कलेजोमा समस्या आएकोले विगत 5 दिनदेखि लुम्बिनी नर्सिङ होम बुटोलको आइसियुमा उपचार भइरहेको परिवारले जनाएको छ। घरमा आम्दानीको अन्य स्रोत केही छैन, रोजगारी भनेकै श्रीमान हुन्। पहिला कर्मी काममा हिँड्नुहुन्थ्यो, अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिने रोजगारमा कमाएको पैसाले साँझ बिहान हातमुख जोड्नु बाहेक आम्दानीको कुनै विकल्प नरहेको राणाकी श्रीमती दिलमाया राणाले बताउनुभयो। दुई छोराहरू छन्। जेठो छोरा आफै बिहान साँझ काम गरेर अध्ययन गर्दैछ। कान्छो छोरा जनतन गरी गाउँमै अध्ययन गराएका छौँ। काम गर्ने मान्छे नै ढलेपछि बिहान साँझ छाक टार्ने कसरी भन्ने समस्या एकातिर छ भने अहिले उपचारको रकम कसरी जुटाउने भन्ने पीडा अर्कोतर्फ थलिएको छ भन्दै उपचार गर्न आर्थिक सहयोगको लागि बिरामी राणाकी श्रीमती दिलमाया राणाले सम्पूर्ण देश विदेशमा रहनुभएका आफन्त, गाउँले छरछिमेकीलाई अपिल गरिदिन आग्रह गर्नुभयो। जनप्रतिनिधि समेत रहेका स्थानीय समाजसेवी बाबुलाल पन्थले पीडित लेखबहादुर राणाको आर्थिक अवस्था अत्यन्तै कमजोर भएकोले उपचारको लागि सम्पूर्णलाई सहयोग गर्नुहुन आग्रह समेत गर्नुभयो।
गुल्मीको मालिका गाउँपालिकाले आयोजना गरेको महिला रोग सम्बन्धी निशुल्क स्वास्थ्य जाँच मंगलबार 107 जनाले स्वास्थ्य जाँच गराएका छन्।
दोस्रो दिन मंगलबार गाउँपालिकाको वडा नम्बर 5 मा रहेको छापो सामुदायिक स्वास्थ्य इकाइबाट सेवा प्रदान गरिएको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष दिदबहादुर थापा, गाउँपालिकाकी उपाध्यक्ष देवा रिजाल अर्याल, वडा नम्बर 5 का वडाध्यक्ष श्यामलाल गिरी, स्वास्थ्य संयोजक बसन्त भूषाल, कार्यपालिका सदस्य शेरबहादुर नेपाली लगायतको उपस्थिति रहेको थियो। डाक्टर राजन ओलियाको नेतृत्वमा स्वास्थ्य टिमको परिचालन गरिएको छ। सोमबार एक कार्यक्रमका बीच वडा नम्बर 2 दर्लिङको च्यान्डाडामा च्यान्डाडा सामुदायिक स्वास्थ्य इकाइबाट निशुल्क स्वास्थ्य शिविरको उद्घाटन गरिएको थियो। सोमबार 104 जना महिलाहरूले स्वास्थ्य जाँच गराएका थिए। चैत 25 गते कुमालगाउँ सामुदायिक स्वास्थ्य इकाइ अर्जैबाट सेवा प्रदान गरिने गाउँपालिकाका प्रवक्ता शोभा खर्गिरले जानकारी दिनुभयो। गाउँपालिकाले आफूलाई पाएक पर्ने स्थानमा गई स्वास्थ्य जाँच गराउन अनुरोध गरेको छ। अहिले पनि धेरै महिलाहरू आफ्नो रोग लुकाएर बस्ने, समयमै उपचारमा जान नसक्ने, पहुँच नपुगेका स्वास्थ्य संस्थाभन्दा टाढा रहेका महिलाहरूलाई मध्यनजर गरेर यो कार्यक्रम सञ्चालन गरिएको हो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867789976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
नेपालमा थप 260 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 4243 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको कुल संख्या 2,78,470 पुगेको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 113 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 2,73,455 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 59 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3036 पुगेको छ।
पहिलो पटक लुम्बिनी प्रदेश स्तरीय अन्डर 16 T20 प्रतियोगिता गुल्मी जिल्लाले विजय सुरुवात गरेको छ।
मंगलबार भएको पहिलो खेलमा रुकुम पश्चिमलाई 33 रनले हराउँदै विजय बनेको हो। टस हारेर पहिले ब्याटिङ गरेको गुल्मीले 6 विकेटको क्षतिमा 127 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको रुकुमले सबै विकेट गुमाएर मात्रै 94 रन बनाउन सक्यो। गुल्मी जिल्लालाई जित दिलाउन क्याप्टेन सुशान्त श्रेष्ठले 61 रनको योगदान गरे भने 2 विकेट लिएका थिए। उनी प्रतियोगिताको म्यान अफ the match समेत घोषित भए। अर्को खेल बुधबार बिहान 9 बजे गुल्मीले रूपन्देहीसँग खेल्नेछ। उक्त खेल जितेमा गुल्मी प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछ। प्रतियोगितामा लुम्बिनी प्रदेशका 12 जिल्लाका टिमहरू सहभागी छन्। पोषण र खेलकुदलाई सँगसँगै लैजाने उद्देश्यले पहिलो पटक लुम्बिनी प्रदेश स्तरीय अन्डर 16 T20 cricket प्रतियोगिता आयोजना गरिएको बलियो नेपालका कार्यकारी प्रमुख अतुल उपाध्यायले जानकारी दिनुभयो। प्रतियोगिताका लागि लुम्बिनी प्रदेशका विभिन्न विद्यालयबाट खेलाडीहरू छनौट गरिएको थियो। छनौट गरिएका खेलाडीहरूबाट प्रत्येक जिल्लाका एक एक टिम गरी 12 टिमले प्रतिस्पर्धा गरेका हुन्। गुल्मी जिल्लाका पनि 12वटै स्थानीय तहबाट खेलाडीहरू विभिन्न चरणमा छनौट गरी प्रदेशमा खेल्न पठाइएको हो। गत आइतबार जिल्ला खेलकुद विकास समिति गुल्मीको सभा हलमा एक औपचारिक कार्यक्रमको आयोजना गरी खेलाडीहरू शुभकामना सहित विदाई गरिएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व यस समाचारका मुख्य समाचारहरू पुनः एकपटक। उपल्लो तमघास माविमा अन्जु बस्नेतको सम्झनामा 3 लाखको अक्षय कोष स्थापना, रकम हिनाबिना नहुने भनाई। आर्थिक अभाव हुँदा गुल्मी दरबार 5 का राणाको उपचार कठिनाई, सहयोग गरिदिन अपिल। मालिकामा सञ्चालित निशुल्क स्वास्थ्य शिविरको मंगलबार दोस्रो दिन 100 जनाले गराए स्वास्थ्य जाँच। र प्रदेश स्तरीय अन्डर 16 क्रिकेट प्रतियोगितामा गुल्मीको विजय सुरुवात। बुधबार बिहान 9 बजे गुल्मीले रूपन्देहीसँग खेल खेल्ने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।